नमस्कार, स्वागत छ कार्यक्रम विश्व समाचारमा। म निशान खत्री। कार्यक्रम विश्व समाचार विश्वका घटनालाई प्रमुखताका साथ प्रस्तुत गरिने एक जानकारीमूलक कार्यक्रम हो। साप्ताहिक रूपमा प्रसारणमा आउने यस कार्यक्रममा हामी राजनीतिक प्रसङ्ग त जोड्ने गर्दछौँ नै, साथै विश्वमा आएका परिवर्तनहरू, अध्ययनले देखाएका तथ्यपरक जानकारीहरू र मानवीय संवेदनाका साथै आक्रमण तथा विभत्स घटनालाई श्रव्य दृश्य सामग्रीसहित पस्कने गर्दछौँ। त्यसका साथै सुन्दा नै अचम्म लाग्ने विचित्र संसारको एक विचित्र तथा रोचक जानकारी पनि कार्यक्रममा यहाँहरूमाझ प्रसारण गर्दै आइरहेका छौँ। लामो समयको विश्रामपछि दर्शकको रुचि र सुझावलाई स्वीकार गर्दै पुनः कार्यक्रमलाई निरन्तरता दिँदै कार्यक्रम विश्व समाचारलाई आज पनि अगाडि बढाउँदैछौँ। विश्वका अनेकौं समाचारहरू सञ्चार माध्यममा प्रकाशन तथा प्रसारणमा आइरहँदा खास चर्चामा रहेका समाचारहरूलाई कार्यक्रममा प्रस्तुत गर्नु नै कार्यक्रमको मुख्य उद्देश्य हो। यसर्थ आजको कार्यक्रममा हामीसँग के कस्ता खास जानकारीहरू रहेका छन् त हेरौँ विश्व समाचारका हाइलाइट्सहरू। तालिबान सत्तामा आएपछि साउदी अरबले जनायो आफ्नो पहिलो प्रतिक्रिया। अफगानिस्तानमा शान्ति र स्थिरताको राख्यो आशा। क्युबाको सरकारले 2 वर्षका बालबालिकालाई पनि कोभिड-19 विरुद्धको खोप दिन थाल्यो। खोप दिन थालेसँगै बालबालिकालाई कोभिड विरुद्धको खोप दिने पहिलो देश बन्न सफल। र अन्तरिक्षमै उडेर विवाह गर्न सकिने गरी अमेरिकी कम्पनीले ल्यायो गजबको योजना। अफगानिस्तानमा विरोध प्रदर्शनको रिपोर्टिङ गरिरहेका बेला दुईजना पत्रकारमाथि तालिबानले लगायो कोर्रा। आफूहरूमाथि निर्घात कुटपिट भएको पीडित पत्रकारको बयान। हाइलाइट्स पछि अब पूरा प्रसङ्ग। पूरा प्रसङ्गका लागि पहिले प्रस्तुत गर्नेछौँ एक राजनीतिक प्रसङ्ग र प्रसङ्ग हो साउदी अरबको। अफगानिस्तानमा तालिबानको अन्तरिम सरकार बनेको छ। सरकार बनेपछि भने साउदी अरबले पहिलो पटक आफ्नो भनाई बाहिर ल्याएको छ। पहिलो भनाई तथा प्रतिक्रिया स्वरूप साउदी अरबका विदेश मन्त्रीले तालिबान र सबै पक्ष शान्ति र सुरक्षाका लागि काम गर्नेछ र गरोस् भनेर कामना गरेको पाइएको छ। कार्यक्रम विश्व समाचारको यो राजनीतिक प्रसङ्ग आउनुहोस् हेरौँ पहिलो सामग्रीमा। साउदी अरबले अफगानिस्तानमा तालिबानको अन्तरिम सरकारबारे पहिलो पटक प्रतिक्रिया जनाएको छ। साउदी अरबका विदेश मन्त्री प्रिन्स फेली बिन फरहानले भने, हामी आशा गर्छौं कि तालिबान र सबै पक्ष शान्ति र सुरक्षाका लागि काम गर्नेछन्। प्रिन्स फैसलले भने, साउदी अरब आशा गर्छ कि अफगानिस्तानको कार्यवाहक सरकार सही दिशामा काम गर्नेछ र मानिसहरूलाई हिंसा अतिवादको मुक्ति दिलाउनेछ। उनले साउदी अरब अब अफगानिस्तानमा शान्ति र स्थिरताको आशा गर्ने बताएका छन्। साउदी अरबको सरकारी समाचार एजेन्सी साउदी प्रेस एजेन्सीका अनुसार प्रिन्स फैसलले उनको मुलुक अफगान जनताको मद्दत गर्न जारी राख्ने बताएका छन्। साउदी अरबका विदेश मन्त्रीले आफूहरूले अफगानिस्तानको सम्प्रभुताको सम्मान गर्ने बताएका छन्। साउदी अरबका विदेश मन्त्रीले भने, यो मुस्किल समयमा हामी अफगानिस्तानका जनताको साथमा छौँ। साउदी अरब अफगानिस्तानलाई सङ्कटबाट निकाल्न हर सम्भव मद्दत गर्नेछ। प्रिन्स फैसलले यो बयान अफगानिस्तानमाथि आयोजित एक भर्चुअल बैठकमा बताएका हुन्। तालिबानले मंगलबार अफगानिस्तानमा अन्तरिम सरकारको घोषणा गरेका थिए। यो सरकारमा मुल्ला मोहम्मद हसन अखुदलाई प्रधानमन्त्री र अब्दुल गनी बरादरलाई उप प्रधानमन्त्री बनाइएको छ। खैर, साउदी अरब र तालिबानमा यसअघि सन् 1996 देखि 2001 सम्म अफगानिस्तानमा तालिबानको शासन थियो। त्यतिबेला तीन देश साउदी अरब, पाकिस्तान र संयुक्त अरब इमिरेट्सले अफगानिस्तानमा तालिबान सरकारको वैधतालाई स्वीकार गरेको थियो। तालिबानले त्यो समयमा ओसामा बिन लादेनको नेतृत्वमा चलिरहेको चरमपन्थी संगठन अल कायदालाई आश्रय दिएको थियो। यो संगठनलाई सन् 2001 मा अमेरिकामा 9/11 को आतंकवादी हमलाका लागि जिम्मेवार मानिन्छ, जसमा केही भवन ध्वस्त भए भने करिब 3000को ज्यान गयो। आजको समयमा तालिबान आफूलाई सही अर्थमा अफगानिस्तानको इस्लामिक शासकको रूपमा हेरिरहेको छ र अन्तर्राष्ट्रिय स्तरमा उसलाई यसै पहिचानसहित स्वीकृति मिलोस् भन्ने पनि चाहन्छ। साउदी अरबको यो राजनीतिक प्रसङ्गपछि अब लागौं पत्रकारहरूमाथि गरिएको निर्घात कुटपिटको एक प्रसङ्गतर्फ। दर्शकवृन्द, अफगानिस्तानमा दुई पत्रकारमाथि निर्घात रूपमा कुटपिट तथा कोर्रा प्रहार भएको समाचार विश्व सञ्चार माध्यममा प्रकाशन तथा प्रसारणमा आए। यसले सबैको ध्यान समेत खिच्यो। ती दुई पत्रकारलाई विरोध प्रदर्शनको रिपोर्टिङ गरिरहेका बेला तालिबानले पक्राउ गरेको र कोर्रा हानेको सञ्चार माध्यममा उल्लेख गरिएको छ। निर्मम तवरबाट गरिएको कुटपिटको सर्वत्र चर्चा समेत भएको छ। पूरा जानकारी आउनुहोस् हेरौँ यो रिपोर्टमा। अफगानिस्तानमा दुई पत्रकारमाथि तालिबानले कोर्रा हानेको छ। ती दुई पत्रकारलाई विरोध प्रदर्शनको रिपोर्टिङ गरिरहेका बेला तालिबानले पक्राउ गरेको र कोर्रा हानेको जानकारीमा उल्लेख छ। एटिलाट्रोज पत्रिकाका दुई पत्रकारका केही तस्बिर सार्वजनिक भएका छन्, जसमा उनीहरूको शरीरमा निर्घात कुटपिटपछि लाग्ने चोटको निशान देखिएका छन्। यी मध्ये एक पत्रकार ताकी दर्याबीले आफूलाई जिल्ला थानामा लगिएको र त्यहाँ नै आफूमाथि कुटपिट भएको बताएका छन्। बुधबार बीबीसीको टिमलाई पनि भिडियो बनाउन रोक लगाइएको जानकारीमा उल्लेख छ। ताकि दर्याबीसँग फोटोग्राफर नेमतुल्लाह नकदी पनि थिए। यी दुई पत्रकार बुधबार राजधानी काबुलमा भएको महिलाको विरोध प्रदर्शनको रिपोर्टिङ गरिरहेका थिए। त्यसपछि उनीहरूलाई प्रहरी थाहा लगिएको, जहाँ उनीहरूलाई डन्डा, बिजुलीको तार र कोर्राले कुटपिट गरियो। त्यसपछि उनीहरूलाई प्रहरी थाना लगिएको, जहाँ उनीहरूलाई डन्डा, बिजुलीको तार र कोर्राले कुटपिट गरियो। केही घण्टापछि तालिबानले केही नभनिकनै उनीहरूलाई रिहा गरिदिए। यता उनीहरूलाई 8 जनाले कुटपिट गरेको भनिएको छ। ताकि दर्याबीले बीबीसीसँगको कुराकानीमा भने, उनीहरूले मलाई अर्को कोठामा लिएर गए र मेरो हात पछाडिबाट बाँधे। मैले आफूलाई बचाउने कोसिस गरिनँ, किनभने मैले यसो गर्दा उनीहरूले ममाथि थप कुटपिट गर्दथे। त्यसैले म घोप्टो परेर सुते ताकि शरीरको अगाडिको भागलाई बचाउन सकूँ। 8 जना आए र हातमा जे जे छ त्यसले कुट्न सुरु गरे। मेरो अनुहारमा देखिएको घाउ जुत्ताको हो। उनीहरूले मेरो अनुहारमा लात्ताले हानेका थिए। त्यसपछि म बेहोस भएँ। उनीहरू रोकिए। उनीहरूले मलाई अर्को भवनमा लगेर छोडिदिए। ताकि दर्याबीले पिटेपछि उनी बेहोस भएको र त्यसको करिब 2 घण्टापछि उनलाई रिहा गरिएको बताए। उनले भने, म निकै मुस्किलले हिँड्न सकिरहेको थिएँ, तर उनीहरूले हामीलाई छिटो छिटो हिँड्न भनिरहेका थिए। मलाई असाध्यै गाह्रो भइरहेको थियो। यो घटना घट्नुभन्दा अघि नै अफगानिस्तानमा तालिबान सरकार बनेपछि 5 पत्रकार गिरफ्तार भइसकेका थिए। काम चलाउ नयाँ सरकार बनेको भोलिपल्ट नै बुधबार काबुल स्थित एक पत्रिकाका 5 पत्रकारहरू गिरफ्तार भएको जनाइएको छ। इटिलाट्रोज नामक पत्रिकाका प्रधान सम्पादक जाकिर डायरवीले आफ्ना 5 सहकर्मी पत्रकार गिरफ्तार भएको पुष्टि गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, इटिलाट्रोज दैनिक पत्रिकामा कार्यरत मेरा 5 सहकर्मी पत्रकारलाई तालिबान समूहका व्यक्तिहरूले काबुलबाटै पक्राउ गरेर लगेका छन्। तालिबान समूहले सत्ता कब्जा गरेपछि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र पत्रकारका अधिकारको पूर्ण सम्मान गर्दै त्यसमा कुनै अवरोध नगर्ने प्रतिबद्धता अन्तर्राष्ट्रिय समुदाय सामु गरेका थिए। तर उनीहरूले कामचलाउ सरकार बनाएको भोलिपल्ट नै ताजा प्रतिबद्धताको उल्लङ्घन गरेको भन्दै सर्वत्र आलोचना सुरु भएको छ। अन्तर्राष्ट्रिय विभिन्न निकायहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण सम्मान गर्न र मानव अधिकार उल्लङ्घन नगर्न तालिबान समूहलाई अनुरोध गरेका छन्। पत्रकारमाथि भएको प्रहारको सो जानकारीपछि अब एकैछिन लागौं उत्तर कोरियातर्फ। हामीले सैनिक वृत्तमा तालिम तथा पासिङ आउट भनेर सुन्दै र हेर्दै आएका छौँ। उक्त तालिम तथा कार्यका लागि सैनिकहरूको कला र मेहनतलाई पनि मजाले नै अनुभूत गर्ने गरेका छौँ। दर्शकवृन्द, यस्तै कला र मेहनत गरेर सुन्दर लाग्ने परेड खेलेको छ उत्तर कोरियाले, जुन आकर्षक पनि देखिएको छ। खास के को उपलक्ष्यमा उत्तर कोरियाले परेड खेलियो त? दृश्य रूपमा हेर्दा कस्तो देखिन्छ त परेड खेलेको? प्रस्तुत छ यो दृश्य सामग्री। उत्तर कोरियाले 73औं स्थापना दिवसको अवसरमा राजधानी प्योङयाङमा मंगलबार रातभर सैनिक मार्च गरेको छ। वार्षिक उत्सव समारोहमा हजमत सुट र ग्यास मास्क लगाएर सैनिकहरू परेडमा सामेल थिए। मंगलबार रातभर सैनिक मार्च गरेको स्थानीय मिडियाले जनाएका छन्। The central news एजेन्सीका अनुसार उक्त अवसरमा कुनै मिसाइल गतिविधि नभए पनि प्योङयाङ स्थित मध्यरातको सैनिक परेडमा लडाकु विमानले किम दोस्रो सङ स्क्वायर र वरपरको क्षेत्रमा परमाणु रहित विभिन्न परम्परागत हात हतियारहरू प्रदर्शन गरिएको थियो। उक्त अवसरमा उत्तर कोरियाका नेता किम जङ उनको उपस्थिति थियो। यद्यपि वार्षिक उत्सवको अवसरमा कुनै विशेष भाषण भने नगरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ। सन् 1950 देखि 53 को कोरियाली युद्धपछि उत्तर कोरियाका संस्थापक किमको सम्झनामा उत्तर कोरियाले हरेक वर्ष मुलुकको सबैभन्दा ठुलो उत्सव मनाउने गर्छ। उक्त अवसरमा उत्तर कोरियाले हजारौं सैन्य हतियार र अन्य उन्नत सैन्य हतियार र सैनिक परेड आयोजना गर्ने गर्छ। उत्तर कोरियाका सञ्चार माध्यमले सुन्तला रङको हजमत सुट र ग्यास मास्क लगाएको सैनिक परेडको तस्बिर सार्वजनिक नगरे पनि अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमले भने सो तस्बिर सार्वजनिक गरेका छन्। उत्तर कोरियाले सन् 2013 देखि वार्षिक उत्सवको अवसरमा सैनिक परेड आयोजना गर्दै आएको बताइन्छ। हरेक वर्ष सैनिक पोसाकमा सैनिक परेड आयोजना गरिए पनि यस वर्ष भने उत्तर कोरियाले हजमत सुट, अनौठो पोसाक र ग्यास मास्कमा सैनिक परेड गराएको छ। यस वर्षको वार्षिक उत्सवमा 5,07,000 सैनिक परेड र मार्चमा भाग लिएको बताइएको छ। उत्तर कोरियाको बृहत परेड सम्बन्धी जानकारीपछि अब जोड्दैछौँ कोरोना विरुद्धको खोपको प्रसङ्ग। दर्शकवृन्द, क्युबा राष्ट्र बाल बालिकालाई कोभिड विरुद्धको खोप दिने पहिलो देश बनेको जानकारी हामीले प्राप्त गरेका छौँ। 2 वर्षका बालबालिकालाई पनि कोभिड-19 विरुद्धको खोप दिन थालेपछि क्युबाको छुट्टै चर्चा समेत हुने गरेको छ। अझ भन्ने हो भने त स्थानीय वैज्ञानिकले क्युबामा बनेको खोप सुरक्षित र प्रभावकारी भएको समेत बताउँदै आएका छन्। बाँकी जानकारी यो रिपोर्टमा। क्युबाको सरकारले 2 वर्षका बालबालिकालाई पनि कोभिड-19 विरुद्धको खोप दिन थालेको त्यहाँको सरकारी मिडियाले उल्लेख गरेका छन्। बालबालिकालाई स्कुल पठाउनका लागि खोप अभियान सुरु गरिएको जानकारीमा उल्लेख छ। संसारका अन्य देशले बालबालिकालाई अन्त्यमा मात्रै खोप प्रदान गर्ने बताइरहँदा क्युबा भने बालबालिकालाई कोभिड विरुद्धको खोप दिने पहिलो देश बनेको छ। क्युबाले आफ्नो देशमा उत्पादित खोप बालबालिकाका लागि सुरक्षित भएको सेप्टेम्बरमा बताएको थियो। महामारीका अवधिभर क्युबामा भौतिक उपस्थितिमा कक्षा सञ्चालन भएनन्। स्कुल जानुको साटो बालबालिकाले घरभित्रै बसेर प्रत्येक दिन टिभीमा शैक्षिक कार्यक्रमहरू हेरे। त्यहाँ इन्टरनेटको पहुँच सबैमा सहज छैन। क्युबाले औषधिका लागि अन्य देशमा भर पर्नुको साटो आफ्नै देशभित्र खोप विकसित गर्ने कुरामा जोड दियो। स्थानीय वैज्ञानिकले क्युबामा बनेको खोप सुरक्षित र प्रभावकारी भएको बताउँदै आएका छन्। यद्यपि यस विषयमा अन्य अनुसन्धानकर्ताका लागि कमै डाटा उपलब्ध छ। आफ्नो देशमा उत्पादित खोपका लागि त्यहाँको सरकारले WHO को स्वीकृतिको प्रयास गर्ने पनि बताएको छ। क्युबाको स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म त्यहाँका 40 लाख जनतालाई पूर्ण खोप प्रदान गरिसकिएको छ। सरकारले हालसम्म कतिजना बालबालिकालाई खोप प्रदान गरियो भन्ने जानकारी त दिएन, तर सिएनफ्युगस प्रान्तमा बालबालिकाका लागि खोप अभियान यसै हप्तादेखि सुरु भएको बताइएको छ। कुल 1 करोड 13 लाख जनसङ्ख्या भएको क्युबाले नोभेम्बरको मध्यसम्म आफ्ना अन्तर्राष्ट्रिय सीमा खोल्नु अघि 90%लाई पूर्ण खोप प्रदान गरिसक्ने लक्ष्य राखेको छ। सुरुमा सरकारले स्वास्थ्यकर्मी, ज्येष्ठ नागरिक र अति प्रभावित इलाकामा खोप अभियान चलाउने बताए पनि डेल्टा भेरिएन्टले बालबालिकालाई पनि संक्रमित गराउन सक्ने आंकलन बीच बालबालिकालाई पनि खोप प्रदान गर्न आफूहरूले प्राथमिकता दिने सरकारले बताएको छ। कोभिड-19 को संक्रमण बालबालिकामा पनि वृद्धि भइरहेको अवस्थामा बालबालिका र किशोरलाई जगाइराखेको जनाइएको छ। क्युबाका मुख्य बालरोग विशेषज्ञ डाक्टर फ्रान्सिस्को ड्युरान ग्रान्डले सो कुरा पुष्टि गरेका छन्। हालसम्म क्युबामा कोरोना भाइरसका कारण 6000 56को मृत्यु भएको छ। तर अधिकारीले यो आँकडा धेरै नै हुन सक्ने बताएका छन्। हालसम्म क्युबामा कोरोना भाइरसका कारण 60,056को मृत्यु भएको छ, तर अधिकारीले यो आँकडा धेरै नै हुन सक्ने बताएका छन्। कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी पाकिस्तानमा जल सङ्कट स्थिरताको लागि चुनौती रहेको प्रसङ्ग र अन्तरिक्षमै उडेर विवाह गर्न पाइने अमेरिकी कम्पनीले ल्याएको गजबको योजना सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ। विश्व समाचार हेर्दै रहनुहोला।